सुनेली स्मृति गाउँपालिकाको यो गजुल कोटमा आइपुगेका छौँ। यहाँ दरबारको निर्माण भइरहेको हामीले पायौँ। दरबारको डिजाइन अथवा यो कस्तो खालको बन्छ एउटा आकार त लिइसकेको छ। पहिले चाहिँ यहाँ सेन राजाहरूको एउटा राजकाज यहाँ चल्ने गर्थ्यो। अनि राजा मात्रै भएर त हुँदैन, मन्त्री भारदार काजीहरू पनि चाहिन्थ्यो। काजीको रूपमा चाहिँ यहाँ थापा छेत्रीहरू यहाँ बस्नुहुन्थ्यो। काजीका एकजना खलक हुनुहुन्छ तोइराम थापा। अब यो दरबार त बनाउँदै हुनुहुन्छ, यो दरबारको बारेमा थोरै कुरा बताइदिनुहोस् न।
यो दरबारको बारेमा पहिले बनेको दरबार ढल्यो। ढलिसकेपछि हामी गाउँलेले बनाएर अलि अगाडि बनाएका थियौँ।
अलिकति छैन।
जीर्ण अवस्थामा भएको त्यसलाई फेरि पुरानो स्थापितमा पुरातत्व विभागमा गएर पहिले सुरु लेखबहादुर सुवेदी म लगायत गएर हामीले कुरा राख्यौँ। त्यस पछाडि यहाँका सबै दलहरू, सबै यहाँका भद्र भलाद्मी सबैले गर्नुपर्छ भन्ने सबैको मन मिल्यो र हामीले माग गऱ्यौँ र अहिले पुरातत्व विभागबाट हामीलाई पारिदिनु भयो। तर सबै जति गर्नुपर्ने हो त्यति परेको छैन। अहिले खर्या मात्रै भन्ने बजेट परेको छ।
कति बजेट अहिलेसम्म तपाईँहरूलाई प्राप्त भयो?
अहिलेसम्म हाम्रो 1 करोड बजेट भन्ने पहिले भयो, अहिले 87 लाखको टेन्डर हो।
पहिला 1 करोडको काम भइसक्यो,
होइन, यति हो सुरुवात,
भएन, त्यति हो, त्यही हो।
त्यही 1 करोडमा टेन्डर हुँदाखेरि 87 लाखमा यो बन्ने हो।
करोड 87 लाखमा बन्ने हो।
अनि दरबारको लगायत अरू के बनाउने योजना छ यहाँ?
पछि त हामीहरूको यतातिर सम्रो पहिले सानो थियो, अलि थोरो थियो, अलिक भूमि थियो।
ठाउँ वाल वाल लगाउने हो।
अब यहाँ हामीसित भूमि पुगेन, अब देवाल लाउनु छ, अगाडि मूर्तिहरू केही राख्ने बाँकी छ। त्यो माथि हाम्रो अहिले निराल र 70 मात्रै राखेका छौँ, त्यो सिलेट बिछ्याउनु छ, धेरै कामहरू बाँकी छन्।
अनि यो चाहिँ बुट्टाहरू भएको झ्याल ढोकाहरू लगाउनु भएको छ, यो यहीँ बनाउनु भएको कि कहीँबाट ल्याए?
यो काठमाडौँदेखि आएको हो।
काठमाडौँ।
ए,
यो ढुङ्गो बागलुङदेखि,
यो ढुङ्गा चाहिँ तपाईँ जो बसिराख्नु भएको छ यो बागलुङबाट ल्याएको?
यो बागलुङबाट ल्याएको हो।
किन रोल्पाको ढुङ्गा काम नलाग्ने भयो?
होइन, रोल्पामा नभए सबै ठाउँ बुझ्या हो।
छैन छैन, यहाँ यस्तो छैन, यस्तो छैन।
ए, अनि यो दरबार बनाउँदाखेरि कुनै रिचुअलहरू गर्नुभयो, पूजापाठ केही गर्नुभयो अथवा के छ?
गऱ्यौँ गऱ्यौँ गऱ्यौँ।
यो यहीँनिर चाहिँ बनाउनु, यसलाई यहाँ बनाए हुन्थ्यो, यहाँ बनाए, यहीँ किन बनाउनु भयो, त्यसमा केही छ तर्क?
तर्क हामीहरूको यतातिर बोल राँगा काट्नुपर्छ। हामीहरू यताबाट सर्नुको कारण यहाँ ठाउँ सम्रो भयो, यता नपुग्ने, यता पुग्थ्यो, यता फर्कुँदा, तर पूर्व पार्ने भएको हुनाले प्राविधिकले यता सारिदिनु भयो।
कम पर्छ।
ए, अनि यहाँ कहिले चाहिँ यसको त्यो जो राँगा काट्नु भन्नुभयो, यो पूजा पनि हुन्छ होला जस्तो लाग्यो। पूजा कहिले हुन्छ?
हामी दसैँमा
दसैँमा हुन्छ। दसैँमा कसरी पूजा गर्नुहुन्छ तपाईँहरूले?
हामी 9 दिनसम्म यहाँ चन्नी पर्छन्। अनि यही ठाउँमा भित्र त्यो कोठा छ, त्यहाँ देउता त्यहीँ अहिले घरमा पठाएका छौँ।
यही ठाउँमा?
यहाँ पूजापाठ हुन्छ 9 दिनसम्म। अब जौँ पोलिराख्ने छन्, चन्नी पर्छन्।
घुमाउनु हुन्छ।
त्यस पछाडि कालरात्रि दिन अष्टमी गर्छौँ तल देवी मन्दिरमा। त्यस पछाडि राति यहाँ कालरात्रि हुन्छ, बिहान नवमी हुन्छ, राँगा लाग्छन्। पहिले पाल सिनियर ठकुरीको, त्यसपछि काजीको, त्यसरी गर्थ्यौँ। अहिले सबैले बराबर गरौँ भनेर हामीले एउटा ठकुरीको राखिदिन्छौँ। त्यस पछाडि सबैले राम बाँधेर सबैले पूजापाठ गरेर पालिस्टा काट्छौँ।
अनि यो पञ्चबली भन्ने यस्तो केही हुन्छ यहाँ?
पञ्चबली
पञ्चबल त्यही हो।
के के हुन्छ त्योमा?
बोका, राँगा, परेवा उराइदिन्छौँ। अरू बोका काट्छौँ, राँगा काट्छौँ।
मेला पनि लाग्छ यहाँ?
मेला ठुलो मेला लाग्छ।
ठुलो मेला लाग्छ।
कहाँ कहाँदेखि मान्छेहरू आउँछ?
पहिले त हाम्रो यो पारिबाङ यता वहाँदेखि ममा फाल्टादेखि आउँथे। अहिले हामीसित कमै आउँछन्। हामीको अहिले मिजिङ, लिबाङ, गजुलबासी त गजुल भयो, सुल्छतिर मिजिङ भन्ने त सबै त्यही पऱ्यो।
सुल्छ खुङ्री।
अनि यहाँ कुन राजाले चाहिँ राजकाज गरेको तपाईँलाई जानकारी केही छ?
तुथा सिंह हो
तुथा सिंह। अनि तिनी तुथा सिंह यहीँका राजा थिए या अरू केही छ तपाईँलाई?
होइन, उहाँ बाहिरबाट आउनुभएको हो। उहाँ मुस्कोटदेखि आउनुभएको। पहिले यहाँ तागाबददेखिबाट हामी काजी खलकहरू आए,
कहाँबाट आएको तपाईँहरू?
हामी तागाबदबाट
ताकामन्ना भने कहाँ हो?
यही बागलुङदेखि टका
सँगसँगै आएको राजासँग
होइन, राजा पछि पहिले यहाँ अब कालु थापाले को बगाल हौँ, कालु थापाले यहाँ आएर राज्य गर्न राजा चाहिन्छ भनेर राजा बनाउने उद्देश्य गरिसकेपछि भनाइ त बुरुरीको त यहाँ राजा बनाउँदाखेरि यहाँ सुबेन नाकले डस्यो भन्ने भन्थे बुरुरीले, तर कागजमा अलग छ। जति राजा बनाए उति मर्थे भन्ने थियो पहिले, तर त्यसरी रहन्छ कागज। उहाँले राजा चाहिन्छ भनेर राजा राखे। राजा बनाउनलाई के गर्ने त भनेपछि जो त सबैले राजा बनाउने, जसले रुमाल अथवा गल्पेश ओछ्याएर बस्ला त्यसैले राजा मानौँला भनेर हाम्रो काजी खलक थापा बगालले पाटीखाँटीको पोखरी खनेर त्यहाँ बरपिपल लाए, चौतारी बनाए। बालाराम घटी मगरजीको यहाँ डिही भन्ने ठाउँमा पोखरी खनेर उहाँले नि उ गर्नुभयो। अनि यताका थापा बगालुले पानीपोखरा भन्ने ठाउँमा बनाएर पोखरी, त्यहाँ पोखरी बनाएर चौतारो बनाएर उहाँहरू बस्नुभयो। यता मुसिकोटदेखि आउँदाखेरि राजा यो बाटो आउनुभएछ र गल्पेश ओछ्याएर बसिसकेपछि राजा राजा भनेर ल्याएर यहाँ बसाल्नुभयो। बसालिसकेपछि अब राजा त बनायो, अब यो तिमी काजी खलकले मात्रै राजा हुन्न, यहाँ 7 प्रकार राजा चाहिन्छ भनेपछि सुवेदीलाई सेपुङदेखि ल्याए। अनि त्यहाँबाट सार्की जुत्ता सिउने सार्की पनि चाहिने, सार्की ल्याएर सार्की राखे।
कहाँदेखि आयो सार्कीहरू?
ठ्याक्कै ठाउँमा म सार्की त होइन, सुवेदीको अलिक धेरै चल्ने भएको हुनाले
ल ठिक छ। स्यापुङ भने कुन ठाउँ हो?
यो प्युठान पर्छ हजुर।
प्युठानमा।
अनि त्यस पछाडि दमाई चाहियो, दमाई ल्याए। कामी लोहार चाहियो, कामी ल्याए। यिनी 7 प्रकारको गरिसकेपछि यहाँ राजा रहे, राज्य बन्ने भयो।
राज्य बन्ने भयो,
राजा बनाइसकेपछि अब दरबार पनि चाहियो।
दरबार पनि चाहियो।
दरबार बनिसकेपछि अब तिमीलाई मैले के दिने त, मसित बित्ता त सम्पत्ति त छैन, तिमीलाई चाहिँ मैले पद दिन्छु भनेर हामी कति सालसम्म, 28 सालसम्म हामी घटी छेत्री भयौँ। तर उहाँ हितिनिधि विष्ट कि अर्को कुन आएर तामापत्र हेर्ने बेलामा तपाईँहरू घटी छेत्री होइन थापा छेत्री हो भनिसकेपछि त्यहाँदेखि हामी थापामा भयौँ। हाम्रा बाउहरूसम्म घटी रहे। तिमीलाई मैले पद दिन्छु, घर बनिएको हुनाले घटी छेत्री भनेर
राजाले पहिला घरती छेत्री दिएको
दिएको। त्यस पछाडि पहिलेको त हामी थापा थियौँ, त्यसै तामापत्रमा थापा भएको हुनाले पछि 28 साल भयोदेखि हामी थापा छेत्री भयौँ।
थापा। अनि यो जो राजा तुथासिंह आउनुभयो भन्नुभयो नि, त्यो कति सालतिरको कुरा हो?
1500 कति शताब्दी भन्न भन्थे त्यो
अनि थापाहरू कति साल पहिला आएको त?
थापाहरू आएको त त्योभन्दा अगाडि, धेरै अगाडि।
त्योभन्दा अगाडि हो, धेरै अगाडि भयो। तपाईँहरू आउँदा त यहाँ सुविधाहरू पनि थिएनन्।
थिएन, सबै थापा बगालले राखेको हो।
कोही थिएनन्, कोही थिएनन्, सबै सुवेदी ल्याए, सबै
राजा राखेको पनि थापाले राखेको।
7 प्रकारका जातहरू ल्याएर उहाँले राज्य चलाउनु भयो।
अनि थापाहरू अहिले कति घर छन् यहाँ?
धेरै धेरै
हामी हमला झन्डै 400।
400।
हजुर।
अनि यो काजी हम भन्नुभयो, अब काजीको खास भारदारहरू, काजीहरू पछिल्लो काजी को हो, कुनलाई चिनिन्छ?
अलिक बढी छ
सर त्यो बारेमा मलाई पछिल्ला पहिलेको आएको भन्ने भयो, त्यति चासो राखिनौँ हामी पनि, त्यही पुरानै कारबारमा हुर्किँदै आएका हौँ।
थापाहरूको कुनै शिलालेख ताम्रपत्र केही छ यहाँ?
छ
कहाँ छ?
छ के
यो त्यही बारी छ सर, त्यही पोखरीको बरपिपलको रुखको छेउमा काँटी राखेका छन् अथवा उता र उसमा राखेका छन्।
पोखरी छ त त्यहाँ अहिले?
अहिले पोखरी भुटे यो युद्ध पछाडि पिपल रुख छ।
पिपल
पोखरीको उद्देश्य के थियो त्यो बेला?
त्यो पोखरीको उद्देश्य त्यस बेला एउटा मामला थियो, त्यो पोखरी हामीले दायरा गरेर राखेका थियौँ। पछि अरू अरूको राज्य भयो, त्यो पिपल पनि ढालेको हाँगा अहिले पलाएका हुन्, सरकारले प्रहरी नगर भन्दा चाहिँ त्यहाँ झगडा भयो, हाम्रा पुर्खाले बनाएर राखेको प्रहरी भनेर धेरै झुल्दाम भयो, तर भएन। उहाँहरूले बाँच्नै पर्छ भने पछि त बाटो पनि त्यहीँतिर कुनाबाट आयो।
अनि त्यो शिलालेखमा चाहिँ के कुरा लेखेको छ?
त्यति सबै परे सर हजुरले त्यहाँ गएर हेरिदिएपछि।
अनि पछिल्लो राजा को हुनुहुन्छ ल भन्नु न?
ए पछिल्लो राजालाई मैले खै यहाँ नरबहादुरलाई अरे हिराबहादुर थियो, मलाई पछिल्लो राजा
तपाईँलाई पनि थाहा छैन?
पछिल्लो राजा त कहाँ थाहा छैन हामीलाई, कहिले थाहा।
होइन छ, पछिल्लो राजा लडेर ठ्याक्कै मुखमा हान्न गया।
अनि तपाईँहरूको थापाहरू जति हुनुहुन्छ नि, थापाहरूको यो अहिले चाहिँ यसो हुन्छ नि त, राजनीतिमा अथवा चाहिँ राज्यको संयन्त्रमा, कर्मचारीमा अथवा चाहिँ कुनै सामाजिक कार्यमा माथिल्लो तहमा पुगेको थापाहरू को को छ ल भनौँ?
अहिले भूतराजी हुनुहुन्छ, उहाँ पहिलेको तालुदारको छोरा हो,
अहिले के हुनुहुन्छ?
डिआइजी हुनुहुन्छ क्या नि।
डिआइजी हुनुहुन्छ। अब त्यहाँभन्दा पर्दै छैन भने त्यो उसको अनुसन्धानको के भन्छ अलि माथिको पदलाई सबभन्दा वरिष्ठ पद, अब त्यो मलाई पनि त्यति
ठिक छ, माथिल्लो तहमा पुग्नु भएको छ।
पुग्नु भएको।
अनि उहाँको बसोबास अहिले पनि यहीँ छ कि अथवा
यहाँ पनि छ घर, काठमाडौँ पनि छ, यहाँ ठ्याक्कै त्यहीँ छ हजुर।
ल यहाँ कहाँ छ, कुन ठाउँमा?
म अलिकति देखाइदिने थिएँ यहाँ, यो ठ्याक्कै उता रातो घर देख्यो
रातो घर, त्यो पिल्लरवाला
पिल्लरवाला, त्योदेखि ठ्याक्कै वाटेर छ, पानीबाट देखिन्छ
पारीको दलङ्गा होइन?
दलङ्गा,
दलङ्गाको यो रातो घर भन्नुभयो ल, रातो घरको कता?
ठ्याक्कै वारीपट्टि यो सेतो घर बिल्डिङको तलतिर।
ए त्यहाँ छ घर।
हजुर,
उहाँको परिवारमा को को हुनुहुन्छ अहिले? यहाँ को बस्नुहुन्छ यहाँ?
यहाँ अङ्कलहरू भतिजाहरू बस्छन्, बाबा हुनुहुन्न, बाबाहरू पनि।
ए बाबा हुनुहुन्न? अनि अब एउटा त हुतराजजी भन्नुभयो होइन, अब त्यसपछि थापाहरूको
हजुर, थापाहरूको साना पद त अब
अनि माथिल्लो पर्ने
माथिल्लो पद त थापाहरूमा त त्यही नै छन्। अब यहाँको वडा अध्यक्ष नि थापै छ, उहाँको लोकेन्द्र बहादुर थापा।
के नामको? लोकेन्द्र बहादुर थापा चाहिँ वडा अध्यक्ष हुनुहुन्छ अहिले।
हजुर,
त्यसपछि अरू शिक्षकहरूमा,
शिक्षकहरूमा अहिले पहिले त
कर्मचारीमा
कर्मचारी साना कर्मचारी सबैको नाम आउनु छन्,
ठुलो कर्मचारी, साना कर्मचारी सबै हुन्छन्।
सबैभन्दा ठुलो कर्मचारी त त्यही भूतराजकै दाइ भाइहरू अलि माथि मन्त्रालयमा छन्,
अनि यो वडा अध्यक्षभन्दा माथिल्लो तहमा चाहिँ राजनीतिमा थापाहरू कोही हुनुहुन्न?
अहिले कोही हुनुहुन्न।
तपाईँ कति वर्ष हुनुभयो?
म 73।
73 वर्ष हुनुभयो। अझै पनि राम्रो स्वास्थ्य राम्रो रहेछ।
हजुर, हुनुहुन्न, आमा बुवा कोही हुनुहुन्न।
अनि आमा हुनुहुन्छ? तपाईँको जान?
छ।
छोराछोरी कति छन्?
मेरा दुईवटा थिए, एउटा पोहोरको साल बित्यो,
अनि के मतलब उहाँको बच्चा बच्ची त छन्?
छोरी छ।
छोराहरूको नाम के के छ?
मेरो जेठो छोरोको नाम मैले राखिदिएको त महेन्द्र हो, स्कुलमा फेरि डेभिड राखेको छ।
अनि
कान्छो छोरो अमृत थापा थियो, त्यो बित्यो। छोरी 3 बहिनी छन्,
नाना तेनाहरू छन्।
नाना तिनीहरू छन्।
अनि छोरोले के गर्नुहुन्थ्यो?
छोरो अहिले जापान छ हजुर।
जापानमा काम गर्नुहुन्छ। अनि कान्छो छोरो के गर्नुहुन्थ्यो?
मलेसिया गएको थियो, भट्याक भएछ।
तपाईँले चाहिँ जिन्दगीमा के के काम गर्नुभयो?
मैले काम त थुप्रो गरेँ सर, मैले ठेक्कापट्टा पनि गरेँ, अलिअलि साना राजनीति गर्न सक्यो, त्यहाँदेखि पदमा बस्न सकिएन। पहिले सुरु सानै उमेरमा वडा सदस्य भयो, त्यस पछाडि लड्यो, अध्यक्ष सदस्य लड्यो, हार्यो। त्यो
ठिक छ, चुनावमा सधैँ जित्नुपर्छ भन्ने केही छैन।
के
अनि यो काठहरू पहिलाको उसको हो, दरबारका काठहरू नि?
हो नि, यो दरबारको काठ
दरबार त पुरानो दरबार त फेरि ध्वस्त भयो त।
जस्तो पहिलेको ढल्यो सर, सारा इँटा उसले झेङ्गटीले छुवाएको थियो, सबै इँटा उगार्छ, माथि उतापट्टि इँटा कोही बेलाको इँटा त्यहाँ छ सर, इँटा पनि लिइपुग्छ फोटोमा।
अनि यो के हो? यो कुन हो?
यो वडापालिका
ए वडाको घर। अनि यो दरबारकै एरिया होला नि यो त,
पहिले दरबारकै एरिया थियो। अब राजा भुटेपछि अब यिनी ब्राह्मणहरू हुन्थे, यिनी पुजारी हुन्थे, अब सबै यिनीहरूले तेरो भेरो मिलाएर उनको नाउँमा बनाइसकेको। यो त फेरि व्यक्तिबाट किनेर बनाएको।
व्यक्तिको ल्याएको दरबारको क्षेत्र भने जस्तै मानौँ न यो चाहिँ दरबारकै एरिया छ भने त्यो बेला त अरूले आक्रमण नगरोस् भनेर यो सुरक्षित एरिया छानेको हो।
यो चाहिँ हो, यो पुरै एरियालाई चाहिँ तपाईँहरूले संरक्षण गरे भए कस्तो हुन्थ्यो होला?
टुनी खेल यहाँ तलको मैदान हजुर। ए लोभमा हजुर, अहिले जस्तो माथि करो छन् त्यस्तै लोभमा गए, तलुदारले पिरो नदिएको भए भनिदिएको भए त्यहाँ रहन्थ्यो, सुरक्षित रहन्थ्यो।
अनि तपाईँहरूलाई मानौँ न कसले के गर्यो एउटा पाटो भयो, त्यो भइदिया भए यो दरबारको महिमा कति बढ्थ्यो।
भइदिया भए गजब कति बढ्थ्यो। हामी भनेको हो यो सब हटाउने सम्झना दरबारको बनाम भनेको हो। पहिले आउने बेला त पुरातत्व विभागले यहाँबाट नापेर जस्तो पहिले राजाले पौडी लाएर ल्याउनु भएको थियो बाटो, त्यस्तै बाटो बनाउने सबै सर्वे गरिदिनु भएको हो, तर भएन क्या भने जस्तो
अब यो चिज चाहिँ पहिलाको संरक्षण नगर्नाले राज्यबाट आउने बजेट पनि त्यो पहिलाको जस्तै राख्दाखेरि राज्यले त्यो बनाइदिन्थ्यो नि। अहिले यो राजदरबार बनाइदिए जस्तै बजेट त थपेर आउँथ्यो नि।
आउँथ्यो हजुर।
अब यो के कारणले चाहिँ हामीले त्यो बजेट ल्याउन सकेन?
यो हामीहरूको बाउ बाजेहरूको कमी कमजोरी हो,
अहिले पनि यसलाई सच्याउन सक्थ्यो नि, त्यो त पिल्लरै उठाइसकेपछि त त्यो भड्काउनु त मिल्दैन। वडाकै कार्यालय अर्को ठाउँ राखेको भए त मिल्थ्यो होला नि।
मिल्थ्यो। यहाँ त
त्यो सोच किन आएन होला?
अब उसो बेला जति परेका बाह्रखरी परेका सर, ओ हुलाक पनि एकजना कति स्कुल पनि योदेखि मुनि फेरि स्कुल छ सर।
सार्वजनिक जहाँ छ त्यहाँ राख्ने भन्ने जस्तो कुरा।
हजुर हजुर
पुरानो दरबारको काठपात र इट्टा हो यो, कति पहिलेको इट्टा हो जस्तो लाग्छ तपाईँलाई?
हजुर। यो 400 वर्ष अगाडिको
अनि यो इट्टा यहीँ बन्यो होला कि कहीँबाट ल्यायो होला कि
यो तल खेतानमा हजुर
यहीँ तलै बन्यो है?
हजुर, मनघाट भन्ने ठाउँमा
के ठाउँमा त्यही बनाएको भन्ने छ?
हजुर, हाम्रा बाउ बाजेहरूले त्यही भनेको हो भन्ने।
यो पहिलाको जो भड्काउनु भयो नि दरबार अथवा भड्कियो नि, त्यो कति पहिला बनेको भन्ने केही छ
हजुर हजुर, ठ्याक्कै मलाई
यो इँटाको बन्दाखेरिको?
त्यही हो, मानि 400 वर्ष अगाडिको ऊ हो भनेर भन्थे।
अनि यो दरबार भड्काउँदाखेरि यहाँ चाहिँ धेरै सुन चाँदी हिरा मोतीहरू पनि थियो भन्ने छ त?
त्यो ठाउँमा त खन्नै पाएन, खन्नै पाएन
खन्नै खन्नेन। अब दरबार उठ्यो, अब त्यो त सबै
होइन। दरबार त अलिक मुनि थियो कि ब्लेड लाइन खालि त त्यो दरबारमा जाने बेला यो अल्गो थियो, त्यो भागको अठो थियो, त्यो भागमा भेटिन्छ त छुँदै छुइनँ कि,
भेटेन। ए त्यो खोज्ने कामै भएन, त्यो खोजे अब अनिष्ट हुन्थ्यो।
खोज्ने कामै
ठिक छ, अनिष्टबाट बच्यो।
हामीले खोजेन, बच्यो।
अरू लोभी पापीले अब एउटा कुरा भयो।
हजुर।
ल दरबारमा त केही छ भन्ने त लाग्छ नि तपाईँलाई पनि, के छ?
ओ देउता उसको सुनको मान्दामा सुकुथे भन्ने भरि छ।
हिरामती
खुङ्ग्रीका राजा पनि यहीँबाट गएका हुन्।
हो।
अनि एउटा राजा ऊ पारि त्यो नोकर भन्ने ठाउँमा जानुभयो, दुई भाइ झगडा गरेर उहाँबाट छैन।
ए त्यहाँ पनि दरबार छ, पहिला थियो,
पहिला चाहिँ छुरीको राज्यले पुज्छन्, त्यही कारणले त्यस्तो केही छैन।
ए झगडा गरेर गएको। ल गजुलमा एउटा पुरानो दरबारलाई चाहिँ संरक्षण गर्ने एउटा चाहिँ मौका पाउनुभयो, त्यसमा पनि तपाईँको उमेरको मान्छेले, तपाईँसँग मान्छे त कति त सायद यो संसार पनि छोड्नुभयो होला होइन, तपाईँले यो देख्नुभयो, आफै पनि निर्माणमा लाग्नु भएको छ, यो राम्रो कुरा हो।
हजुर, मरिसके। यो म हुन त मेरो फर्मको होइन, मेरो भतिजो मेरो दाजुको छोराको हो। तर हामी बाउछोराले यो बरु घाटा जति जाला भनेर अलिकति कम्पिटिसन गरेर ल्याए हम। तर घाटा गए पनि हाम्रो बाउबाजेले राखेको दरबारलाई हामी घाटा परे पनि हामीले यसलाई निर्माण गर्नु छ भनेर हामी मर्मती गरेको।
यो गुणस्तरीय काम गर्नुभएको छ भन्ने हामीलाई पनि विश्वास लाग्यो र तपाईँले गुणस्तरीय काम गर्नुहोस्, यसमा चाहिँ कुनै टिप्पणी नआओस्।
हजुर,
एउटा दरबार जस्तो चिज पुरातत्व विभागले चाहिँ बजेट छुट्याएको चिजमा चाहिँ यस्तो चाहिँ कमसल खालको काम भयो भन्ने पनि सुन्दाखेरि पनि नराम्रो लाग्छ।
नराम्रो लाग्छ। अब इन्जिनियर साहबहरू आएर एस्टिमेट अनुसार गर्नुभएको छ भनेर उहाँहरूले नि प्रश्न गरेर जानुभयो। म त्यहीमा खुसी छु।
हामीलाई विश्वास छ अन्तिमसम्म पनि तपाईँले यो गुणस्तरको काम गर्नुहुनेछ।
हजुर, गर्छ म।
ए भयो नि, यसै बाहिर राख्यो भने त यो त बिग्रिएला त राजा।
अस्ति भर्खर ल्याएँ मैले,
ए अलिअलि त चिसो पर्ला, प्लास्टिक त लगाएर अझ माथि अर्को तिरपाल राखौँ राजा है।
होइन कता राखेको
यो त किन तलको बाफमा ल ल ल यसलाई मिलाउनु पऱ्यो है, मिलाउनु पऱ्यो यसलाई।
यो अर्को प्लास्टिक राखेको थियो, कहाँ झिकेको हजुर
ल यसलाई चाहिँ बिग्रियो भने त फेरि पछि तपाईँलाई पनि हेर्दाखेरि नराम्रो हुन्छ, कालो दाग लाग्छ, पेन्ट गर्दाखेरि मिल्दैन यहाँ त होइन।
हजुर।
ल यहाँको चाहिँ के छ, गद्दी सिरपेच राजदण्ड भन्ने चाहिँ हामीले सुनेको, यहाँ त्यो हुन्न रहेछ।
सिरपेच छ भने नि पुजारी छ, तपाईँको सामा हामी छुँदैनौँ। हामीले पुरानो बेलामा यो मौला नि सुन्न थियौँ, तपाईँहरूले पारी ल्याइदिनुहोस्, पछि ल्याउनु होला।
ए
हामी देउतादेखि हामी भक्त छौँ, हामी त्यस पछाडि बल्ल यो उतारेर बनाउन सुरु गर्छौँ भनेर पुजारीले ल्याउनु भएको छ। के के छ पारी पुजारी छ।
गद्दी नि गद्दी, राजगद्दी, राजा
राजगद्दी अब ओर्दिनमा त ओर्दियो, अब फेरि बनाउने हो।
सक्यो।
पुरानो गरिदियो नयाँ
यो मौला हो।
मौला हो।
यो मौला कहिले बनेको के थाहा छ?
यो मौला पनि जतिखेर यहाँ राजा गइसकेपछि यो दरबार पुज्ने सुरु गरे, त्यहाँदेखि यो मौला हो, पुरानो हो।
पुरानै हो, पछि फेरि आएन?
पछि फेरि हुन्, फेरि हो
फेरि ल ल
सेम्पू यहाँ उयो अलिकति फरक छ।
ल, स्थान चाहिँ उयो हो।
यहाँ पाल छ, राणाले डोरोले त्यहाँ तानेको छ।
त्यो चाहिँ भयो, तर ठाउँ चाहिँ उयो हो, पहिला राजाले गाडेको ठाउँ हो।
पहिलेको चाहिँ त्यहाँ
हो,
राजाले गाडेको यो के छ, मैले अहीँबाट भनेको
राजा हुँदाखेरि बनाएको चाहिँ मौला होला नि।
राजाको पछाडि बनाएको
ठाउँ पहिले त्यहाँ थियो,
ए
राजाको घर थियो यहीँमा छ। अब ठ्याक्कै अहिले पछि गयौँ हामी त्यो ठाउँमा। यो चाहिँ नि हामीले छुन पाएन
जे छ छप्पको मनमा छ है।
मनमा छ। हजुर
कुरा गऱ्यो भने मन बिग्रिन्छ, मन कालो हुन्छ, होइन बा?
हजुर सर, ठिक छ एकदम।
कुरा ठिक छ नि?
हजुर
ल यसो छ नि, राजा महाराजाको त कैयौँ मौजै उहाँकै हो। अब दरबार चलाउनलाई अथवा गुठी चलाउनलाई गुठीहरू निर्माण गरिरहेको हुन्छ। अब त्यो दरबारको नाममा चाहिँ जग्गा सम्पत्तिहरू हुन्छ, नगद जिन्सी पनि हुन्छ। यहाँको राजाको चाहिँ दरबार जग्गा जमिन खेत बारी केही छैन?
केही छैन सर, सब जना बच्चा लगाइसक्यो।
कहाँ गयो त्यो?
उहिले राजा गइसकेपछि सब पब्लिकको गइसक्यो। तल फुलबारी, तल डिही भन्ने ठाउँ फुलबारी हो, अनि सब आफ्ना व्यक्तिकोमा भयो।
यो गुठी बनाए हुन्थ्यो नि त।
गुढी छैन यो।
म पहिले पनि भनिसकेँ हजुर, अब त्यो बेलाका मान्छे कस्ता रहेछन् त्यो केही थाहा भएन। अब हामीले त गरिदिया भए आउँदो भन्थ्यौँ। हाम्रो देउलीको छानको उता यहाँ सकेछन् र अहिले झगडा छ हामीहरूको,
ठिकै छ, अब जे जति छ यसलाई संरक्षण गरौँ बा।
यसलाई संरक्षण गर्ने भन्ने हाम्रो भनाइ छ।
अब यसो छ नि त, यो दरबार बन्यो भने जहाँ चाहिँ दरबार पनि छैन, अनि यो गजुलको यो सेन राजाहरूको भनौँ न, अब एक प्रकारले खुङ्ग्रीको दरबार पनि छ।
हजुर छ
यिनीहरू चाहिँ पछिल्लो चरणसम्म पनि अलिकति चाहिँ सक्रिय रहेको भनौँ न। त्यो हिसाबले यहाँ चाहिँ बजेट आउने अनि पूर्वाधारहरू बन्ने प्रोसेस चाहिँ हुन सक्थ्यो। त्यसले गर्दाखेरि पछि पर्यटकहरू आउने, त्यो पर्यटनको विकास भयो भने यहाँका अरू मान्छेहरूको पनि रोजगारीको सिर्जना हुन सक्थ्यो।
हुन्थ्यो।
त्यो हिसाबले अब जे जति छ त्यसलाई संरक्षण गरौँ।
अबदेखि गर्ने भए भएको सम्पत्तिले गर्ने भए पहिलेको त अब खै उहाँहरूलाई बुझ आइन होला,
ल, कुरा गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
सबै शिक्षाको कमी थियो। हस्, हजुरले नि कुरा गर्ने मौका दिनुभयो, हजुरले नि धन्यवाद।